होइन है नानी हो, कहाँ हो?
होइन, यो घुराने अङ्कलको आँखा छैन क्या हो? चस्मा पनि लाउनु भयो। यति राम्रो स्कुल ड्रेस लगाएर जान लाको देखि देखि कहाँ जान लाको रे?
अब विनाशकाले विपरीत बुद्धि भने यही हो। अब तिम्रा बाउबाजे पनि नपढे पनि जीविकोपार्जन गरेकै छन्, हामीले पनि आफ्नो जिन्दगी चलाएकै छौँ। अब यो झोला बोकेर स्कुल जान भन्दा कुटो कोदालो बोकेर बा आमालाई काममा सघाउन जाँदा कस्तो होला?
यो गाउँमा नि यो मने अङ्कल र घुराने अङ्कलको कुरा सुन्यो भने मान्छे बौलाउँछन्। होइन, यो अङ्कलको दिमाग फुस्क्यो कि क्या हो?
हो त नि दिदी, यो अङ्कलको दिमाग फुस्के त क्या हो? आफूले त पढेन पढेन, हामीलाई त स्कुल जाऊ, पढ, ठुलो मान्छे बन भन्नु त कहाँ हो कहाँ हो, बारीमा गएर काम गर रे। यो उमेर त हामी पढ्ने हो, ठुलो मान्छे बन्ने हो। तपाईँ जस्तो हो हलो जोतेर खाने?
ले तिमीहरू स्कुल गएर सरले तिमीहरूको बुद्धि भुटिसकेछन्, पुरै उल्टो उल्टो सिकाएछन्। अब सामसर जाँदा घुरानेको अर्ती उपदेश लिन्छन्, अब तिमीहरूले चाहिँ मलाई बौला भनेर हुन्छ?
ल हिँड बहिनी, अब यहाँ बस बसिसक्यो, यस्ता यस्ता कुरा गरे कहाँ हुन्छ?
यस्तै आफू नि पढ्नु छैन, अरूलाई पनि अनपढहरू नपढ भन्ने, राम्रो सिकाउनु त कहाँ हो कहाँ?
अब उम्रिरहेको तिन पाते भनेको यही हो, बोल्न केही हुन्न, अर्ती उपदेश दिन केही हुन्न। ले अब पृथ्वीनारायण शाहको जन्मदिन घोकेर हुन्छ, अब आफ्नै जन्मदिन थाहा छैन। गौतम बुद्ध कहाँ जन्मिए अरे, तिम्रा बाबुबाजे कहाँ जन्मेको नि तिमीलाई थाहा छ? हँ? थाहा छ? त्यस्तो पो पढ्ने हो। ए त्यसै हामीलाई सिकाउँछन्, घुरानेलाई सिकाउने।
ए साँच्चै एउटा कुरा त मैले भुसुकै बिर्सेछु नि, ती माथिका कुले दाइले ऐ केटा ल घर गाउँमा पाएको केरा दुईवटा कोसो खा भनेर दिएको थिएँ। अब यो दुईवटा कोसो केरा अब घर लगेर खाऊँ भने कसैलाई पुग्दैन, झगडा मात्रै हो। बरु यहीँ बसेर खान्छु, अनि जानु पर्ला। ल होइन, केरा त मिठै छ क्या हो। आफ्नै घर आफ्नै बारीमा भएको चिज होला, मिठो त किन नहोस्, गाउँघरको चिज। यत्तिको मिठो केरा त यो गाउँमा कसैको भए पो ती कुले काकाको मात्रै हो। यति भएपछि एकछिन केही समयलाई चाहिँ टन्न भयो, अब लाग्नु पर्यो, काम धेरै छ, जिम्मेवारी बोकेको मान्छे। अब लाग्नु पर्यो।
अब यत्रो गामका मान्छेले घुरानेलाई त गरिब, त पैसा नभएको बेरोजगारी अरे। अब यो गाममा यतिको कुखुराको चाहिँ अन्डा किनेर खाने हैसियत कसैको छ? कोही मान्छेको छ? मलाई हेप्ने, टिस हान्ने, औडा हार्ने। जे होस्, अब बिहान एउटा अन्डा बोइल गरेर खाइन्छ, भात खाने बेला अम्लेट बनाइन्छ, बेलुका फेरि टक्क चनासित एउटा अन्डा खाएपछि घुराने त फेरि 16 वर्ष भइहाल्छ नि। अब यो घुरानेले गोप्य अनुसन्धान लाएर यसो बुझ्दाखेरि अब यत्रो गाममा यो अन्डा किनेर खाने हैसियत कसैको छैन। अब त्यही पनि अब यो कुखुराको अन्डा भएको भए यसरी छोपेर लानुहुन्थ्यो, यो अन्डा त वन कुखुराको अनि छोपेर लान्छ। बरु यी यहाँ यसरी राख्ने हो, ट्याक्क लाएर जम्मैलाई देखाउँदै लाने हो। दुई चारजनालाई देखाउनु छ यहाँ, ठ्याक्क ल यी ट्याक्क मिल्यो। घुरानेले अब यो वन कुखुराको अन्डा मात्रै होइन, गामको मान्छेले यस्तै गरेर मेरा जङ चलायो भने वन कुखुरै खाएर देखाइदिन्छ यिनीहरूलाई। घुरानेले वन कुखुरै किनेर खाइदिन्छ। यस दिनका चाहिँ नि त्यहाँबाट दरले। ए भगवान्, अनि यो घुरानीलाई दिन दशा लागेको कि कालो बिरालोले बाटो काटेको कि? ए भगवान्, अन्डा त ए भगवान्, यी होइन, यी बज्या बजिन यिनका हात ठनक्क भाँचिन। यो केरा खाएपछि केरा बोक्र पाखा फाल्नु पर्छ नि, बाटा फालेर हिँड्ने यसरी। अन्डा एउटा रहन्छ यो। ए भगवान्, अन्डा त एउटा पनि रहन। ए भगवान्, यी चुनेर त्यही पचेतै फुट्यो छ के अरे। एउटा धन्न घुराने भाग्य बलियो रहेछ र दुईटा गेडो अन्डा चाहिँ बचेछ। उफ, ए भगवान्, गाउँका दुई चारजना मान्छेलाई दिएखाम्ला भनेर के क्रेट अन्डा ल्याएको, अब 70 हानी बाटो हुने भयो। अब दुईवटा अन्डा यत्रो क्रेट के बोकेर जानु? क्रेटसित भगवान्, यो घुरानेको भाग्य र यो अन्डाको भाग्य पनि एउटै रहेछ। घुरानेको भाग्य कुन मोडमा आएर फुट्छ भने थाहा छैन, यो अन्डा भाग्य पनि कुन बाटो आएर फुट्छ भने थाहा रहन्छ। कर्म।
ए घुरानी, त सधैँ फुर्ती फार्ती देखाएर हिँड्ने मान्छे आज किन झोक्राएको छस् है?
बल्ल बल्ल 400-500 दाम यसो जोगाड गरेर एक क्रेट अन्डा ल्याएको। अब यो बर्खा मासमा कहिले तरकारी मिठो होला नहोला, यसो अन्डासँग भात खाउँला भनेर ल्याएको। कुन चाहिँ मुला सागले मारेर केरा खाएर बाटा चाहिँ बोक्रो फाल्यो र त त्यही बोक्रा परेर चिप्ले अन्डा भएको जति ब्ल्याट्टै सबै एउटा नरहिकन एक क्रेट अन्डा सबै फुट्यो दाइ।
ए अघि मनेले बाटोमा केरा बोकेर हिँडेको देखाएको थिएँ, कि त्यसैले खाएर फाल्यो?
ए भनेपछि दाइ केरा मजाले खाएर त्यो बोक्रो बाटा फाल्ने त त्यो मने डाका पो रहेछ।
ल म त गएँ है।
ल दाइ ल। ए जति नामको केरा खाएर त्यसका बाउका लादी बाटा फालेर मान्छेलाई चाहिँ यत्रो घाइते बनाउने गरेर चाहिँ बोक्रो फाल्ने त मने पो रहेछस्। पर्खेस्, तँलाई क्यार्न पर्छ, यो घुरानीलाई राम्रोसँग थाहा छ।
के साह्रो गर्मी हो यस्तो, यसो टाउको खल्लो पखाल्नु पऱ्यो, साह्रै गर्मी भयो। हेत्तेरिका, यो चस्मा पनि फेरि ल के साह्रो गर्मी भयो यो, थेत्तेरिका, यसलाई पनि यहाँ राख्नु पऱ्यो। गर्मी त साह्रो गर्मी, हेत्तेरिका, यति टाउको मात्र नुहायो भने यसो शीतल हुन्छ कि, पानी पनि के साह्रो तातो छ हौ गर्मीको। के गर्ने, स्याम्पू नुहाउने बानी छ, स्याम्पू टाउका नलाइखेरि आफूलाई नुहा जस्तै हुन्न। यति भएपछि
ए तँलाई नुहाउनु पर्ने, पर्खेस् तँलाई क्यार्न पर्छ, मैले जान्छु। घुरानीलाई दुःख दिएर तँ घर आएर आनन्दले नुहाएर बस्ने नौलास्। अब नुहाइ दिनभरि टाउकोमा अब साबुन र स्याम्पू लाएर बस्न।
यस्तो गर्मीमा चिसो पानी नुहाउन पाए त शीतल हुँदो रहेछ। नुहाएपछि ल धारै सुक्यो नुहाउँदा नुहाउँदै के भयो फेरि? तेरिका, नुहाउँदा नुहाउँदा पानी त कहिले नसुक्नु पर्ने, यो धारा त 24 घन्टा आउने धारा हो भने के भयो? ल पानी आउँदैन त।
देखिस् घुरानीको टेक्निक, घुरानीसँग च्यालेन्ज लिस् भने हेर मने, तँलाई त मैले पाइलै पछि अङ्कुशे लाउन सक्छु। अब नुहाइ कसरी नुहाउँदो रहेछ।
अब यो 24 घन्टा आउने धारा यसो सुकेपछि त अब के गर्ने, भित्रैको पानी लिएर नुहाउनु पऱ्यो नि।
यो धारा बन्द हुनु चाहिँ केही न केही छ है, यो कुन चाहिँको केही खेल गरेको हुनुपर्छ। यसरी त नसुक्न पर्ने, यो 24 घन्टा पनि धारा हो यो। ल अब भित्रको पानी नुहाउनु पऱ्यो नि,
ल अब भित्र खाने पानी ल्याएर हुन्छ कि टोइलेटमा आची पखाल्ने पानी ल्याएर हुन्छ कि नुहाइ, कसरी नुहाउने होस् नुहाइ अब। ल
अब घर खाने पानी लिएर नुहाउनु परेपछि के हुन्छ मान्छेलाई? हेत्तेरिका, ए कसले चाहिँ बन्द गर्यो धारो फेरि आज? त्यसलाई भेट्टाउन पाए त त्यसको मैले गोराको छाला काटेरै काट्थेँ, थाहा पाएर मात्रै पर्छ पख्न। त्यसको मैले मान्छेले नुहाइरहेको बेला पानी बन्द गर्ने, कुन चाहिँ मुला सागो फेरि नुहाउँदैछ भन्ने कुरा त्यसलाई थाहा रहन्छ क्या हो? नुहाउँदा नुहाउँदै पानी बन्द गर्ने कुन चाहिँ रहेछ यो? यसलाई त देख्न पाए त यसको त सात कराउँ त मैले त्यहीँ गन्थेँ।
ए मैले किन फतफत आछ?
हेर न ठुलोबा, अब मस्त नुहाउँदै थिएँ, 24 घन्टा आइरहेको नुहाउँदा नुहाउँदै पानी सुकेर कसले चाहिँ बन्द गरेर त फेरि बर्बादै भयो नि नुहाउँदा नुहाउँदै।
ए हो र, अहिले घुराने हातमा थियो, त्यो मेरो काम थियो, खोइ कहाँ गयो?
ल यहाँ त कहाँ आउनु आएकै छैन ठुलोबा, आएको भए तपाईँले भेटिहाल्नुहुन्थ्यो नि।
ए हो र, ल म गएँ।
ए ल ल ल ठुलोबा ल। भनेपछि मैले नुहाउँदा नुहाउँदै त्यो पानीको धारो बन्द गरेँ नि त त्यही घुराने फटाउनुपर्छ पक्कै पनि पग्लास। त्यसलाई पनि मैले के गर्नुपर्छ यो मलाई राम्रोसँग थाहा छ। मान्छेलाई नुहाउँदा नुहाउँदै पानी बन्द गर्ने एउटा हुन्छ नि मान्छेको अलिक सीमा। ए अब खिर खान मन लाग्छ कहिले? अब आफ्नो घरमा भैँसी छैन, अब ती माथि ती दाइले दुध लिएर आउँछ केटा बिहानै भनेर बोलाएको नि, खिर बनाएर खाने आज। अब के गर्नु, खान मन लाग्छ के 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 होइन, कुन बच्चाले फेरि बाटा ढुङ्गा फाल्यो। ल हेर्दा यो चस्मै भाँच्यो यी ठुइक्का हेत्तेरिका नि। अब यति महँगो चस्मा यी खुट्टै भाँचियो। अब यो भगवान् कसले चाहिँ ढुङ्गा लिएर फाल्यो त बाटोमा फेरि? अब यो चस्मा के लाउने हो कि? ल रे अब यो बनाउन मिल्दैन होला यति महँगो चस्मा लाउनु अब के गर्ने? यो अब यो के त हाल्छु हेत्तेरिका। होइन मलाई यस्तो नराम्रो कसले सराप्यो आज फेरि? ठुक्क दुध लिएर हिँडेको मान्छे धन्न दुध लिएर आएको भए सबै खत्तम हो नि। के ढिला भइसक्यो। ए
होइन, यो मने दुध लिन आउँछु भन्थ्यो, 2 लिटर दुध भन्थ्यो, अहिलेसम्म आइपुगेन। खै यो मुर्दा बच्चाले दुध लाने भनेको खै अहिलेसम्म आइपुगेन, दुध यति छ। होइन है मने, कहाँ कति ढिलो गरेको?
हेर नि त यी बाटो आउँदै थिएँ गमलङ्गै लडेर यी चस्मा खुट्टै भाँच्यो, धन्न मेरो खुट्टा भाँचेन, सकुशल आउन पाएँ। कुन चाहिँले मलाई त मर्ने गरी सरापेछ नि दाइ। ल दुध हाल्दैन त्यहाँ, छिटो आउँछ भन्दा नि बर्बाद भयो।
ल
होइन दाइ दुध यति हो आज?
आज थोरै छैन त दुध, भैँसी त थाकिसक्यो।
तेरिका 2 लिटर भने त टन्न खिर खाउँला भनेको थिएँ, बर्बाद भयो। ल आज यति लिएर काम चलाउँछु कि रे, भोलि चाहिँ 2 लिटर राख्नु है।
हवस्
ल ल दाइ म लागेँ है त।
ल ल।
ल ल न के साह्रो पेट काटेको होइन, के खाएछु मैले हिजो? ओहो तेरिका लौ न नि तेरिका, यो भाँडा यहीँ राख्नु पऱ्यो कसले लाला र म त। लौ न।
आफूलाई भैँसी पालेर सर सर दुध दोहोर खिर खाने हैसियत छैन। गामतिर भाँडा लिएर आइजन, यसो मोही लिएर गएर खालास भनेर गयो, दुध दिन्छन् कि भनेर आश गरेको, कसैले दुध दिन्नन्। अब यो महीसँग खिर खाने कुरो भएन, खिर खान मन लाएर हगिरहन्छ आफूलाई। अरू एउटै छ, दायाँ बायाँ कोही मान्छे पनि छैनन्। यो भाँडा के रहेछ यसो हेर्नु पर्यो, के रहेछ अब खोलेरै हेरौँ न यहाँसम्म आइसकेपछि। होइन, यो जङ्गलमा यत्रो बाल्टीभरि दुध, पक्का यो भैँसीको दुध होइन है, यो पक्का कि जराएको हुनुपर्छ कि मृगको हुनुपर्छ। आज भगवान्ले यो घुराने तैँले खिर खाने आशा गरेको धेरै भयो, यो गाई भैँसीको दुधको नखा, खासी मृगकै खा भनेर ल्याएर राखिदिएको हुनुपर्छ। भाँडो एउटै रहेछ, अब यो पनि सेतो यो पनि सेतो, यसो गर्नु पर्यो, अब भाँडो नै साटेर लानु पर्यो। जे होस् तँ आँट म पुर्याउँछु भन्छन् भगवान्ले, आँट्न मात्रै पर्ने रहेछ, पुग्दो रहेछ। ले
ओहो, हातलाई चुटिन्छ क्या। बल्ल आनन्द भयो। अब मजाले घर गएर यो दुधको खिर बनाएर खाइन्छ अब। ल
जे होस् घुरानेको खप्परा चाहिँ खिर खान लेखेकै रहेछ। अब टन्न लाएर खिर पकाइन्छ, लपक्क पारेर खाएर आनन्दसँगै पिँढिया चाहिँ सुकुल हालेर सुतिन्छ। अब पहिला बाहिरको काम सर्लक्क सक्नु पर्यो, त्यसपछि बल्ल खिर पकाएर खाने हो। अब यी बुढी माइत गएको पनि 4-5 महिना भइसक्यो, फर्केर आएको छैन। हे अब राडै बस्ने फाँडै खाने, पहिला बाहिरको काम भ्याउन पर्यो ल।
ल, अब दुध लिएर आइयो, यति भएपछि मजाले खिर पकाएर खाइन्छ। अब 2 लिटर राखिदिएँ दाइ भनेको, जम्मा 1 लिटर राखेछन्, ठिकै छ त्यही पनि। अच्छा, यो भाँडो त मेरो त होइन त। ल, यो भाँडो त पुरानो छ, मेरो त नयाँ थियो। ऊ अझ यहाँ स्टिकर थियो मेरो, योमा त स्टिकर पनि छैन। ल ल, यहाँ त मै छ त फेरि। यत्तिरिका यो काम कसले गर्यो त? यस्तो त नहुनु पर्ने।
होइन है मने, कता मुन्टिन लागोस्।
ल हेर न, ल हेर न बोले होइन है घुरान दाइ, तिम्रो यो खुस्की खायो क्या? यस्तो राम्रो सलक्क परेको भाँडो बोकेर हिँडेपछि अनि कहाँ जाला भन्ने कुरो त अलिक थाहा पाउनु पर्छ नि त।
जे होस् तेरो र मेरो बानी बेहोरा चाहिँ फिटिकै मिल्दैन।
भाँडो चाहिँ मिल्दो मिल्दो रहेछ ल।
ल किन नमिल्दै, मेरो त नयाँ हो, तिम्रो जस्तो पुरानो हो।
बोले हेर्न, नयाँ पुरानो भने नि मिल्न त मिल्यो नि।
यो त मिलिहाल्छ नि त यार।
के होस्, तेरो भाँडा चाहिँ स्टिकर रहेछ, मेरोमा नभएको त्यति फरक हो, नत्र सबै सेम रहेछ।
ल तिम्रो जस्तो पुरानो हो कि अस्ति भर्खर बजार गएर 500 रुपियाँ हालेर ल्याएको, के बोल्यो बुढा तिमी? त्यति मात्रै हेर बुढा, ल हेर यी तिम्रो त यी पुरै चर्के यो भाँडा त बढी खपे जम्मा एक महिना बुढा, त्यसपछि त गयो।
भो भो भो, धेरै चर्क्यो चर्क्यो भनेर चर्को बोल्नु पर्दैन। अब भाँडो जसै कामै लाउने हो के अरे, मेरो फुटेको भने त्यही दुधै मै ल्याउने होला, तेरो पनि दुध मै ल्याउने होला, पक्का सुन ल्याउने होइन होला के अरे। ठुलो हुन्छ त्यति 500मा किन्ने भनेर बडा।
ल ल बुढा कहाँ जाने खुरेका जाऊ, म त गइदिन्छु, अलि हतार पनि छ, पछि कुरा गरौँला, कति बोल्दै रहनु बुढा।
ल ल, तँसँग जिन्दगीमा मन मिल्ने कुरो भन के अरे, भाँडो चाहिँ ठक्क मिल्यो रहेछ, यति चित्त बुझाउनु पऱ्यो। ल
ए यो काम पक्का पनि त्यही घुरानेको खलास दुध। त्यसलाई के गर्नुपर्छ यो मनेलाई राम्रोसँग थाहा छ। खालस अब दुध पक।
अब बर्खा लागिसक्यो, ए अब दाउरा साउरा सबै भिज्ने होला, बर्खा आएछ बाल्ने दाउरा त चाहियो।
ए खालस अब खिर पक। के गर्नुपर्छ मैले राम्रोसँग जानेको छु, अर्काको दुध चोरेर ल्याउने हो नि त। अब त्यो दुधमा सोडा हालेर तँलाई रोडा पुऱ्याउँछु अब पक। हेर्दै जा न मने कस्तो छ भनेको त राम्रो राम्रो बुझेको छैनस्, बुझिस्?
हे भगवान्, छिटो गरेर खिर खाउँला भनेको
हेत्तेरिका झन् छिटो सोडा हालेर भागौँ भनेको यति आउला जस्तो गर्छ त।
यो धानलाई यसो यता मिलाएर राख्नु पर्ने भयो।
कति बेला जाला यहाँ सोडा हालेर जाउँला भनेको मोरी काटै जान्न त।
ल अब भरे त खिर खाने भनेर यसो दुधको मेलो यसो मिलाइएको थियो, चिनी पो छ कि छैन फेरि, यसो चिनीको व्यवस्था गर्नु पर्यो।
ल बल्ल गयो। अब चाहिँ यसको खिर खाने हो नि त अहिले पक। खालास खिर, अर्काको दुध चोरेर ल्याउने अनि खिर खाने। खालास खिर। ल अब खा खिर, मजाले खा, हेर्लास् पक।
ल अब घरको काम गर आफै, बारीको काम गर आफै, दाउरा साउरा यताउता ल्याऊ आफै। अब यसो खिर सिर बनाएर खाऊँ भनेको नि जहाँ गएर मऱ्यो। अब यही एक गिलास दुध अहिले साट्टा पारेर खान पर्यो, खिर सिर भरे व्यवस्था गर्नु पर्ला। ओहो ल, यस्तो दुध खान पाइयो भने त यो ज्यान तङ्ग्रिन कति बेर लाग्छ र। भरे खिर पकाउँदाखेरि चिनी पनि नहाल्नु पर्ला जस्तो छ।
होइन, यति स्वादिष्ट त त्यो बेरमौरीको मह पनि हुन्न ल। होइन, कति स्वादिष्ट दुध हो। मेरो बिचारा यो दुध गाउँघरमा पालेको गाई भैँसीको दुध होइन, यो पक्कै पनि जङ्गली कि मृगको हुनुपर्छ कि हरिण सरिण जराएको के को हुनुपर्छ। अब एकछिन तैँले मलाई हेर्ने, मैले तँलाई हेर्ने ल। हो घुरानेको भाग्य नि के हो खै, स्वास्नी झगडा गरेर माइत गई, चिन्ता छैन केही। मलाई हुस्की पनि यही, मलाई बेहोर पनि यही, मलाई चिन्ता छैन केही। यति आनन्दको जिन्दगी जिउन पाएपछि मान्छेलाई अरू के चाहिन्छ? होइन, छुस्स छोड्छु भनेको त छेरी चाहिँ कसो? ओहो, होइन, ओहो, होइन, ओहो, होइन, पेटा त बाढी आछ कि क्या हो? ओहो, my God. बरु साह जान सजिलो होला, यो गोजान यति गाह्रो। ओहो, भगवान्, कस्तो दुनियाँ के को दुध ल्याइएछ ल्याइएछ नि। ओहो, होइन, अहिले त आन्द्रा भुँडी सापात्र सबै गर्छु कि क्या हो? शरीर त तागत भन्ने कुरो सुक्को छैन त। बरु बिखे खाना खाएको भए पनि यति गाह्रो त हुन्थेन। होइन, यो ज्यानले त ढुङ्गा माटो खाए पनि पच्ने ज्यान हो। मृगा दुधले त यस्तो हुनु नपर्ने हो।
पनि केही षड्यन्त्र हुनुपर्छ है यहाँ, होइन? घुरानेको स्वास्थ्यमाथि नै यत्रो खेलवाड भइसकेपछि घुराने यसरी चुप्लाएर बस्नुहुन्न। केही न केही चाहिँ पक्कै पनि छ यहाँ, केही षड्यन्त्र छ। अब घुरानेले यो गोप्य सूत्रले यो षड्यन्त्र पत्ता नलाई छोड्दैन ल। यो त मने जस्तै छ, कहाँ गएर आएर छ? यसमा भेट्यो भने फेरि 12-27को कुरा आएर छ। फेल पारेर बस्नु पऱ्यो, यो गएपछि निस्केर जानु पर्ला।
ए अब अस्ति मजाले खिर बनाएर खाम्ला भनेर दुध ल्यायो, अर्काको दुध लगेर चोरेर मजाले म घरमा लगेर राखेको, मारी सोह्र हालिदिएको, खाओला नि खिर मजाले। अहिले पेट दुखेर आन्द्रा निस्किन लाग्ला उस्तै पऱ्यो, बल्ल ठिक भयो। अब चामल छ टक्क लगेर मजाले बनाएर खाने हो। त्यो चाहिँ अब घुराले गर्नुहुन्छ, जसरी बनाएर खान्छ। अहिले त पेट दुखेर मर्न लाग्ला नि यति बेला, बल्ल ठिक भयो त्यसलाई, बल्ल खायो होला नि।
ए यो घुरानेको स्वास्थ्यमाथि यत्रो खेलवाड गरे त यो मने डाँकाले पो रहेछ। होइन, मैले दुध चोरेर ल्याएँ भन्दैमा सोडै हालेर यत्रो ज्यानै चाहिँ आधी कल्चो बनाउनु पर्छ भन्ने थिएन नि। एक वचन दाइ तपाईँले दुध ल्याउनु भएको रहेछ, ल मलाई पैसा दिनुहोस् भने भए 1 लिटर होइन म 2 लिटरकै पैसा दिन्थेँ क्या नि। त जेठो बुढोको चामल लिएर जाने खिर खाने, तँलाई क्यार्न पर्छ मैले जानेको छु, तँभन्दा 2 कदम अगाडि पुगेर पक्ला। जेठो बुढो चामलसँग खिर खाने, तेरा चामल आज क्यार्न पर्छ, घुरानेलाई थाहा छ।
बल्ल खिर खाने सपना पुरा भयो, कति दिन लगाएर खिर खान नपाएको
बल्ल देखिस् घुरानेको सेखी, अब खालस खिर, मेरो ज्यानमाथि खेलवाड गर्ने खा त अब कसरी खाँदो रहेछस् खिर।
खाने भनेको यत्रो दिन भइसक्यो, कहिले के मिल्दैन, चामल हुँदा दुध हुन्न, दुध हुँदा चामल हुन्न, त्यस्तै छ। बल्ल अब मजाले घर घर बनाएर खाइन्छ। बरु यस्तो घाम लागिरह, बेलुका बेलुकातिर खान पर्दैन क्या खिर पनि। जिन्दगी गरी खाने साह्रै गाह्रो, एकछिन त बस्न पऱ्यो ल। यो चामलको आच्छा चामल त छैन त, होइन 2 किलो लिएर आयो त मैले पसलबाट, यो प्लास्टिकै पाल परेको त, अनि के भयो? आच्छा होइन चामल त मैले 2 किलो लिएर आयो त, प्लास्टिकै पाल परेको, यो भयो चाहिँ के? होइन के खेलो यो? यो कसरी के भयो त नि, म त आफ्नो बाटो सुई सुई हिँड्दै आएको। अब यो के गर्ने चामल लगेर घर बर्बाद भयो नि।
ए मने के यत्रो पोको खेलाएर बसेछस् न भुटभुटाउँदै?
हे तेरिका हेर्नु नि दाइ, यी पसल आएर 2 किलो चामल लिएर खिर खामला भनेर बाटो लुखुर लुखुर लिएर यो आएको त यो प्लास्टिकको पाल पनि चामलै छैन। होइन त्यो साउजीले अलिक राम्रो प्लास्टिक हाल्नु पर्दैन?
होइन तर घुरानेसँगै आएको थियो, अनि तेरो पछि पछि घुरानेलाई देखेको थिएँ त मैले।
हे तेरिका दाइ कहाँ मसँग घुराने आउनु, म त एक्लै आएको।
ल मैले माथि सँगै हिँडेको देखेको थिएँ दुईजनालाई। ल तिमीहरूको कुरा के के हो? ल म गएँ।
ए भनेपछि यो घुराने नै मलाई खिर खान नदिने भयो होइन? पख अब तँलाई मैले के गर्नुपर्छ यो मनेलाई राम्रोसँग थाहा छ। पख
अब यो मनेसँग सिँगौरी खेलेर जोरी खोज्न ठिक होला जस्तो लागेन। जहिले घाटो परिरहेछ, कहिले के गरिरहेछ, कहिले के उटपट्याङ गरिरहेछ। अब त्योसँग भेटेर बरु वार्तालाप गर्नै ठिक होला। अब घर हो कि छ कि कता छ, खुस्सा जान पर्यो, मिलेछ भने दुइटाले चाहिँ ट्याकटुक वार्ता मिलाएर बस्न पर्यो, आफ्नो आफ्नो तरिकाले गरेर खाएर त्यसकै घरतिर जानु पर्यो। पनि त्यो मनेलाई भेट्न पाएँ।
अब गएर एकचोटि त्यो घुरानीसँग सल्लाह गर्छु। अब मिल्ने कुरा गरेछ भने ठिकै छ, अब त्यो कुरा गरेन नमिल्ने कुरा गऱ्यो भने त म पनि किन मिल्छु र, जान्छु त्यहाँनिर एकचोटि गएर सल्लाह त गर्नु पऱ्यो नि। घुरानी दाइ
ए मने भाइ,
ल मैले त सकिनँ तिमीसँग,
मैले पनि तँसँग सक्दै सकिनँ। ल
ल अब एउटा सल्लाह गर्नु पऱ्यो दाजुभाइले, यसरी भएन। होइन तिमीले नि कति दिन मलाई खेदो खान सक्छौ, मैले पनि तिम्रो कति दिन खेदो खान सक्छु, अब एउटा निर्णय गर्नु पऱ्यो।
ले म पनि त्यही निर्णय अरम कि भनेर मने भाइलाई भेट्छु भनेर लहर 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 तिम्रै घरतिर जाँदै थिएँ, ठ्याक्कै बाटोमा भेट भयो।
ल ल अब के गर्ने भन्दाखेरि अब तिमीले नि मेरो धेरै खेदो खन्दै नहिँड, अब म पनि तिम्रो खेदो गरेर हिँड्दिनँ। अब तिम्रो मिलेर हिँड्न पऱ्यो, मिलेर काम गर्नु पऱ्यो, यसरी त हुँदै भएन दाइ।
ले होइन, आज त मनेले त यो मनकै कुरो भन्यो गाँठे।
ल अब किन नगर्ने नि आफ्नो दाइलाई।
ल ल ठिक छ, ल आजदेखि मिल्ने भने मिल्ने छ। ल
ल अब आजदेखि मिल्ने, अब तिमीले पनि मेरो खेदो खान कति नखान, म पनि तिम्रो खेदो खन्दिनँ। अब त तिमी हामी चाहिँ टक्क मिलेर केही काम गर्नुपर्छ।
हुन्छ, अब असार लाम्दैछ, खेतीपातीको काम अरमला, दुई चार पैसा कमाउँला, केही खाना पऱ्यो मिलेर खाम्ला।
ए तँसँग मिल्छ जस्तो लाग्छ मलाई, मैले त कुरो गरे मात्रै हो, यो मनै मिल्छ।
यो त मनेलाई मैले यसो बल्छी थापेको मात्रै हो, यो साम म मिल्छु कुन दिन जाला थापेर च्याप्प पारेर कहाँ लगेर के गर्नुपर्छ भन्ने कुरो घोरानेलाई थाहा छ। सुन्यो क्या?